नमस्ते, मेरो नाम रोशन केसी। सो भिरिन्ची कलेजमा म एकाडेमिक कोअर्डिनेटरको रूपमा कार्यरत छु। सो आज मङ्सिर 20 गतेदेखि हामीले 3 दिनको लागि चाहिँ आइसिटी मेला 5.0 सञ्चालन गर्दैछौँ भिरिन्ची कलेजको प्राङ्गणमा चाहिँ। अब नामले आइसिटी मेला भनिसकेपछि हामीले अलिकति मेलाको भाइब दिन र अलिकति आइसिटी अथवा टेक्नोलोजीलाई अलिकति प्रमोट गर्ने हिसाबले हाम्रो भिरिन्ची कलेजको स्टुडेन्टहरूले बनाएको प्रोजेक्ट्सहरू, उनीहरूले डेभलप गरेका प्रोजेक्ट्सहरूलाई अलिकति सोकेस गर्ने हिसाबले चाहिँ हामीले एउटा प्लेटफर्म डेभलप गरेका हौँ। र सँगसँगै त्योसँग अलिकति मेलाको भाइब दिनको लागि चाहिँ हामीले विभिन्न एट्र्याक्सन्सहरू, फन गेम्सहरू पनि हामीले इन्क्लुड गरेका छौँ। साथसाथै यसपालिदेखि हामीले सर्टेन कम्पिटिसन्सहरू पनि अर्गनाइज गरेका छौँ, जस्तै रोबोटिक्स कम्पिटिसनहरू अर्गनाइज गरेका छौँ। आरआर रोबो ऱ्याम रेस हाम्रो यो चौथो संस्करण हो होइन, र स्क्विड गेम छ, यो नेटफ्लिक्सको एकदम पपुलर गेम छ, त्यो गेमको पनि हाम्रो यो फोर्थ भर्जन चाहिँ हामीले लन्च गरिरहेको होइन। सँगसँगै हामीसँग रोबो सकर हामी अर्गनाइज गरिरहेको र अलिकति अहिलेको युथलाई आकर्षण गर्नको लागि चाहिँ हामीले स्पोर्ट्स फिफा र ब्याङ भन्ने गेम पनि हामी अर्गनाइज। सो यो 3 दिनको मेला चाहिँ भरपुर मनोरञ्जनको साथ चाहिँ मनाउने हिसाबले चाहिँ अर्गनाइज गरिरहेका छौँ। अब यसपालिको प्रदर्शनीमा हामीले विगतका केही प्रोजेक्ट्सहरूलाई अलिकति त्यसको अपग्रेडेड फिचर्सहरू अपग्रेड गरेर त्यसलाई नै हामीले क्यारी गरेका छौँ र साथसाथै अलिकति नयाँ प्रोजेक्ट्सहरू होइन, जुन अलिकति अहिलेको इन्भाइरोमेन्टल कन्टेक्सलाई हेरेर, सस्टेनेबलिटीलाई हेरेर चाहिँ हामीले केही प्रोजेक्ट्सहरू चाहिँ डेभलप गरेका छौँ होइन। र सँगसँगै हामीले अलिकति यसपालि चाहिँ एआई र अगमेन्टेड रियालिटीलाई पनि इन्टिग्रेट गर्ने हिसाबले चाहिँ हामीले सर्टेन चिजहरू त्यो प्रोजेक्ट्समा पनि इन्टिग्रेट गरेका छौँ। अब हामीले आइसिटी मेला आज भन्दा पनि हाम्रो केही हप्तादेखि नै अगाडि प्रि इभेन्टहरू सुरु भइसक्यो। यही गत आइतबार हामीले कम्पिटिसन सुरु, त्यो चाहिँ हामीले 9देखि 12 र ब्याचलर्स लेभलको आइटी स्टुडेन्टहरूलाई टार्गेट गरेर हामीले त्यो इभेन्ट अर्गनाइज गरेका छौँ र त्यसको प्रेजेन्टेसन फाइनल आज प्रेजेन्टेसन पनि आज र भोलिको दिनमा हामीले गर्दैछौँ। त्यसमा चाहिँ युआइयुएक्सको विनरले चाहिँ ब्याचलर्स लेभलमा चाहिँ 8,000 रुपियाँ क्यास प्राइज पाउनुहुन्छ भनेदेखि प्लस टू लेभलले चाहिँ 5,000 क्यास प्राइज पाउनुहुन्छ होइन। सँगसँगै हामीसँग रोबो सकर रेस छ। रोबो सकर रेसको लागि चाहिँ हिजोसम्म हाम्रो डेडलाइन थियो रेजिस्ट्रेसनको लागि र आज त्यो कम्पिटिसन हामी कन्डक्ट गर्दैछौँ। प्रतियोगिताको विजेताले चाहिँ क्यास प्राइज 10,000 रुपिस र रनर अपले चाहिँ 5,000 रुपिस चाहिँ पाउन सक्नुहुन्छ र रोबो ऱ्याम्प रेसमा पनि 10,000 क्यास प्राइज छ र सँगसँगै अरू गेम्सहरूमा चाहिँ फिफा र हाम्रो एमएलबिबीमा चाहिँ हरेक गेमको विनरले चाहिँ 7,000 रुपिस, सरी 5,000 रुपिस र सेकेन्डले चाहिँ 2,000 रुपिस पाउनुहुन्छ। र स्क्विड गेम हाम्रो जुन पपुलर गेम छ, विगतका दिनहरूमा पनि गरिरहेको गेममा चाहिँ विनरले चाहिँ 7,500 पाउनुहुन्छ र रनर अपले चाहिँ 2,500 रुपियाँ चाहिँ पाउनुहुन्छ। सो हरेक गेममा चाहिँ हामीले क्यास प्राइज प्लस विनर्सलाई सर्टिफिकेट र ट्रफीहरू चाहिँ हामीले दिने व्यवस्था गरेका छौँ। सो हाम्रो बेसिकली टार्गेट ग्रुप भनेको अब जो विद्यार्थीहरू भविष्यमा गएर आइटीमै करियर बनाउन चाहन्छ, उनीहरूको लागि एउटा आइटीको स्कोप के छ, आइटीमा के छ सम्भावनाहरू छ भन्ने कुराहरू हामीले देखाउन खोजेका छौँ होइन। र अब भिरिन्चीमै पढिसकेपछि विद्यार्थीहरूले के के गरिरहेका छन् भन्ने कुरा पनि हामीले बाहिर देखाउन खोजिरहेका छौँ। सो विशेष गरी हाम्रो चाहिँ स्कुल लेभलदेखि ब्याचलर्स लेभलसम्मको विद्यार्थीहरू टार्गेट हो र सँगसँगै हाम्रो अब विद्यार्थीहरूको अभिभावकहरू, विभिन्न आइटी कम्पनीका प्रोफेसनल्सहरू हामीले चाहिँ यस सहभागिता यस मेलामा चाहिँ निमन्त्रणा गरेका छौँ। ओके, यसपालिदेखि चाहिँ हामीले गेम कुपन भनेर चाहिँ सुरु गरेका थियौँ, जसमा चाहिँ सहभागीहरूले चाहिँ गेम कुपन बाबत चाहिँ उहाँहरूले चाहिँ पहिलो चरणमै डोर प्राइजको लागि चाहिँ उहाँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ। सो डोर प्राइजको लागि चाहिँ हामीले विभिन्न के अरे पुरस्कारहरूको पनि व्यवस्था गरेका छौँ होइन। त्यसमा चाहिँ अब ट्राभल प्याकेजहरूदेखि लिएर मुभी टिकट्सहरू पनि हामीले राखेका छौँ होइन। र सँगसँगै अब विजेताहरूलाई अब यहाँ विभिन्न कम्पिटिसनहरू खेल्दाखेरि उहाँहरूले गिफ्ट ह्याम्पर्सहरू चाहिँ पाउन सक्नुहुनेछ। र बेसिकली यो 3 दिनको मेला भनेको हामीले मनोरञ्जन र केही सन्देशमूलक चिजहरू र हाम्रो भिरिन्चीको विद्यार्थीको इनोभेसन र क्रिएटिभिटीलाई देखाउन खोजिरहेका छौँ। हामी चाहिँ अब आइसिटी मेलामा हामीले एन्ट्रीको लागि कुनै पनि त्यस्तो शुल्कहरू राखेको छैन, फ्री एन्ट्री हो। सो बच्चा, वृद्ध, बालक सबैले आएर अवलोकन गर्न सक्नुहुन्छ यसको लागि चाहिँ। सो उहाँहरू आउनुहोस्, रमाइलो गर्नुहोस्, हामीलाई सजेसन्सहरू दिनुहोस् होइन, फिडब्याकहरू दिनुहोस्। अब आगामी दिनहरूमा हामी अझ त्यसलाई कसरी सुधार्न सक्छौँ त्यो कुराहरू पनि हामीले हेर्न सक्ने हुन्छौँ। र सबभन्दा पहिला त यहाँ हामीले कुनै स्पेसिफिक चिजलाई, ग्रुपलाई फोकस गरेको भन्दा पनि सबैलाई चाहिँ आइटी सेक्टरमा के के छ, के के पोसिबिलिटी छ भन्ने कुरा, के के गर्न सकिन्छ भन्ने कुरा देखाउन खोजेका छौँ। युवाहरूलाई केही कुराहरू चाहिँ हामीले उनीहरूलाई नेपालै बसेर पढ्नुपर्छ, नेपालमा यस्तो गर्न सकिन्छ भन्ने कुरामा पनि जागरुक गर्न खोजिरहेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ प्रतीक भट्टराई। म चाहिँ सिक्स सेमेस्टरमा पढिरहेको छु बिआइसिटी यहीँ भिरिन्ची कलेजमा। अनि म चाहिँ आज सोलर सिङ्क र सन सिङ्कको प्रेजेन्ट गरिरहेको छु। यो सन सिङ्क र सोलर सिङ्क भन्नु भन्दा कस्तो भन्दाखेरि यो डिभाइसले चाहिँ के गर्छ भने चाहिँ सनको मुभमेन्ट अनुसार चाहिँ आफ्नो पोजिसन सेट गर्ने काम गर्छ। अब यो प्रोजेक्ट गराउनुको कारण के हो भन्दाखेरि हामीले इलेक्ट्रिसिटीको इफिसियन्सी अलिक बढाउनको लागि, इफिसियन्ट बढी प्रोडक्सनको लागि चाहिँ हामीले यो प्रोजेक्ट प्रोजेक्ट बनाएको हो। अब यो प्रोजेक्टले चाहिँ आफ्नो सनको डिरेक्सन अनुसार चाहिँ आफ्नो डिरेक्सन सेट गर्ने काम गर्छ। अब जसलाई कि डेमो हेर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ केही अब्सटेकल्स यताबाट लाइट पाएन भने चाहिँ यो डिभाइसले आफ्नो पोजिसन आफै सेट गर्ने काम गरिरहेको छ। यो चाहिँ हामीले लार्ज इन्डस्ट्री ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ युज गर्न सकिन्छ, जसले गर्दा चाहिँ कसले हाई एफिसियन्ट बढी इलेक्ट्रिसिटी प्रड्युस गरेर चाहिँ बिहानदेखि साँझसम्म चाहिँ अलिक बढी एफिसियन्टमा इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ। लार्ज भन्दा पनि घरहरूमा पनि युज गर्न सकिन्छ। अब हामीले घरमा युज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहानको टाइममा र साँझको टाइममा चाहिँ इलेक्ट्रिसिटी धेरै जेनेरेट गर्ने काम गर्दैन ट्याप्प यो सोलर प्यानलहरूले चाहिँ। अब यो डिभाइस युज गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ बिहान घाम उदाउँदादेखि अस्ताउँदासम्म चाहिँ यो डिभाइसले चाहिँ त्यो पोजिसन, सनको पोजिसन अनुसार चाहिँ आफ्नो पोजिसन डाइरेक्ट प्यानलमा चाहिँ आफ्नो लाइट डाइरेक्ट पर्ने गरेर चाहिँ सेट गरेर आउँछ, जसले गर्दा चाहिँ इलेक्ट्रिसिटी धेरै जेनेरेट हुन्छ। सानो घरहरूदेखि ठुल्ठुलो प्रोजेक्टहरूदेखि धेरैमा युज गर्न सकिन्छ।
हेलो एभ्रिवान, म चाहिँ सन्जिना राई हो अनि हाम्रो प्रोजेक्ट चाहिँ अर्ली फ्लड वार्निङ सिस्टम हो। यो प्रोजेक्ट चाहिँ हामीले मेन किन बनाएको भए आजकल रिसेन्टली हाम्रो नेपालमा लाइक फ्लड आएर लाइक धेरै ड्यामेज भयो, यसले धेरै क्याजुअलिटिजहरू ल्यायो होइन, अनि फार्महरू हाम्रो अनि डेथहरू पनि धेरै भयो। अनि हामीलाई लाइक न्युजहरू हेर्दाखेरि अहिले थाइल्यान्डमा पनि लाइक धेरै फ्लडहरू आइरहेको छ नि त। सो त्यसकै लागि एज अ प्रिभेन्टिभ मेजर चाहिँ हामीले यो early flood warning system project चाहिँ हामीले चुज गरेको हो। एन्ड सो हाम्रो यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने एउटा ड्याम हुन्छ, त्यसमा चाहिँ हाम्रो ESP32 र अल्ट्रासोनिक सेन्सर युज गरेर अनि हाम्रो सफ्टवेयर कम्पोनेन्ट चाहिँ अर्डिनो युज गरेको छौँ। त्यसले चाहिँ हाम्रो वाटर लेभललाई चाहिँ मेजर गर्छ। अनि जब चाहिँ वाटर लेभल हाई हुन्छ त्यसले चाहिँ के गर्छ भनेको अर्को ESP32 use गरेको छ, त्यसलाई कम्युनिकेट गर्छ कि वाटर लेभल हाई भयो भने त्यो चाहिँ भिलेज एरियामा हुन्छ, कम्युनिकेट गर्छ कि त्यो वाटर लेभल हाई भयो के गर्नु पर्यो भनेर। अनि हाम्रो चाहिँ बजर बजेर चाहिँ अलर्ट गर्छ कि वाटर लेभल हाई भइरहेको छ, it's a danger भनेर अलर्ट गर्छ। अनि त्यसपछि चाहिँ हामीले त्यो वाटरलाई लेभललाई चाहिँ खोलेर रिभरबाट बगाएर त्यो वाटर लेभल डिक्रिज गर्दा हुन्छ। अनि हामीले चाहिँ के गरिरहेको छौँ भने हाम्रो ब्लिङ्क युज गरेर चाहिँ रियल टाइम डाटाहरू चाहिँ मान्छेहरूले अब लाइक मोबाइल ल्यापटपबाट पनि हेर्न सकिन्छ।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ स्टिफन लिम्बू हो। अनि हामी चाहिँ भिरिन्ची कलेजबाट अक्वाबट भन्ने प्रोजेक्टमा काम गरिरहेका छौँ। अनि मेरो टिममा चाहिँ म, जुनी डङ्गोल अनि त्यस पछाडि सुस्मिता सिलवाल हुनुहुन्छ। हामी तिनजना मिलेर अक्वाबट बनाइरहेका छौँ। अनि यसमा चाहिँ यो बनाउनको लागि चाहिँ हामीले गो मोटरहरू, त्यस पछाडि अर्डिनो उनो, त्यस पछाडि मोटर ड्राइभरहरू युज गरेका छौँ। अनि त्यस पछाडि यसको लागि हामीले ब्याट्री हालेका छौँ, 4 सेल ब्याट्री। अनि त्यस पछाडि यसको पावर ब्याकअपको लागि चाहिँ हामीले 4 सेल ब्याट्री दिएका छौँ। यसले चाहिँ हामीले अब हाम्रो समुदायहरूमा हामीले अहिले देख्न सक्छौँ कि कतिवटा पोखरीहरू दूषित भइरहेको छ। अनि त्यस पछाडि अब कतिवटा स्टिल वाटरहरूमा चाहिँ के छ त भन्दाखेरि फोहोरहरू जमेर त्यसले चाहिँ समस्याहरू उत्पादन गरिरहेको हामीले पाउन सक्छौँ। मानिसहरूले खाएको प्याकेटहरू, चक्लेटहरू, त्यस पछाडि पातहरू झरेर त्यतिकै बसिरहेको हुन्छ। अनि त्यसलाई सफा गर्नको लागि चाहिँ पर्याप्त म्यान पावरहरू भन्दाखेरि पनि अब कतिचोटि पोखरीको बिचमा जानको लागि जहाजहरू लिएर जानुपर्ने हुन्छ। अनि त्यो कुराहरू चाहिँ टाइम टु टाइम सफा नभइरहेको हामीले देख्दाखेरि चाहिँ अनि हामीले यो प्रोजेक्टलाई लिएका छौँ।
फेरि फसेको हुन्छ होइन। नमस्ते, welcome to ICT Mela 5.0। म चाहिँ सजेश बज्राचार्य, यो चाहिँ भिरिन्ची कलेज, म चाहिँ भिरिन्ची कलेजमा पढ्छु। अनि यो चाहिँ हाम्रो प्रोजेक्ट प्रोटोटाइप हो। यो चाहिँ हाम्रो आयरन म्यान इन्सपायर्ड बनाएको हो हामीले। You can also look at this होइन, अगाडिबाट हेर्दाखेरि आयरन म्यानको फेस टाइप बनाउनु खोजेको हो। अनि हामीले चाहिँ यो पाइथनबाट बनाएको हो। अनि हामीले यसमा जेमिनाई एपिआई भन्ने युज गरेको छौँ बनाउँदाखेरि। यो चाहिँ हामीले सबै कलेजमै बसेर अब क्लास सकेपछि बनाएको हो। अनि यसमा चाहिँ हाम्रो मेन युज भनेको चाहिँ च्याटबट टाइप बनाउनु खोजेको हामीले, जस्तै कि हामीले इन्टरेक्ट गर्दाखेरि रेस्पोन्स दिने त्यस्तो बनाउनु खोजेको हो। नेक्स्ट हाम्रो धेरै युज केसहरू छ यसको लागि। अब अहिले हेर्दाखेरि चाहिँ हेलमेट जस्तो मात्र लाग्छ, तर यो चाहिँ अर्को ठाउँबाट जस्तै कि मोबाइलमा एपिआई बनाउँदाखेरि पनि मिल्छ, जसबाट चाहिँ हाम्रो थेरेपीहरू हुन्छन्, त्यो इन्टरेक्सन्स। अब हेलमेटै बनाउने भए चाहिँ हाम्रो राइडरहरूको लागि हेल्प हुन्छ, जस्तै कि नेभिगेसन गर्न कुनै नयाँ ठाउँ जाँदाखेरि कताबाट जाने हो, कुन लोकेसन जाने हो, कतिको ट्राफिक छ, त्यो सबै लाइभ अपडेट दिँदाखेरि पनि अल्गोरिदम युज गरेर बनाउनु पनि मिलिन्छ। यो चाहिँ हाम्रो अहिलेको लागि प्रोटोटाइप मात्रै हो। यसले अहिले तात्काल चाहिँ हाम्रो बोल्दाखेरि हामीले क्वेसन सोधेको चाहिँ रेस्पोन्स गरिन्छ। अनि नेक्स्ट भनेको यसले अब हाम्रो आइसिटी मेलामा के के भइरहेछ त्यसको नि इन्फर्मेसन दिन्छ। अहिले हाम्रो चाहिँ यो प्रोटोटाइप मात्रै हो, प्लस हामीले यो डाटा चाहिँ हामीले फिड गरिरहेको हो, फिड गरिरहेको भन्दा होइन, त्यही भएर अहिले चाहिँ तत्काल चाहिँ त्यस्तो धेरै केही छैन युज केस, तर यसको पोसिबिलिटी चाहिँ टन्नै छ।
Hello, good morning. मेरो नाम चाहिँ राहुल देवान अनि यो मेरो टिमले बनाएको प्रोजेक्टको नाम पेट फिडर हो। यसको मेन काम चाहिँ पेटलाई खाना दिने हो। सपोज हजुरको पेट, के भन्छ, हजुरको घरमा पेट होला अनि हजुर धेरै लामो डिस्टेन्सको लागि कहाँ ट्राभल गर्नु भइरहेको छ। अब तपाईँको पेटलाई त कसले खाना दिनु पर्यो नि। सपोज हजुर एक्लै बस्नु भइरहेको छ भने त के न के त चाहियो। तब हामीले यो डिभाइस बनाएको। यो डिभाइसले चाहिँ तपाईँको मोबाइलको कन्ट्रोलबाट पेटलाई खाना दिन्छ अनि तपाईँको पेटले खाना खान्छ कि खाएको छैन को लागि हामीले एउटा वेबक्याम पनि राखेको छौँ। त्यसले देखाउँछ कि हजुरको पेटले खाना खाइरहेछ भनेर टाइम टु टाइममा। अनि यो स्पेसली बनाएको चाहिँ हामीले सर्भो मोटर ESP32हरू लगाएर। सो तपाईँहरूको पेटले चाहिँ अब कसरी थाहा पाउँछ भन्ने प्रश्न उठ्यो भने चाहिँ यहाँ हामीले एउटा साउन्ड सिस्टम बनाएको छौँ, जसले हजुरको कुकुरलाई भन्छ कि फुड रेडी छ भनेर। तपाईँको भोइस कन्ट्रोलले पनि यहाँ चल्छ। हजुरले हजुरको कुकुरलाई नामले नै बोलाएर खाना आऊ भन्नु सक्नुहुन्छ।
मेरो नाम चाहिँ सक्री डङ्गोल हो। खास यो प्रोजेक्ट चाहिँ कलर सर्टर हो र यो प्रोजेक्ट चाहिँ हाम्रो र हामी टिमले मिलेर बनाएको हो। खासमा यसको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ पाकेको र नपाकेकोलाई चाहिँ छुट्याइदिन्छ। लाइक अब यसको रियल वर्ल्ड के भन्दाखेरि चाहिँ अब फार्मरहरूलाई चाहिँ लाइक पाकेको नपाकेको छुट्याइराख्नु पर्दैन, हातले छुट्याइराख्नु पर्दैन, त्यसले गर्दा धेरै टाइम सेभ हुन्छ। र यसले चाहिँ मेन काम के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ रातो छ भने रातोमा र हरियो छ भने हरियोमा छुट्याइदिन्छ, जसले गर्दाखेरि चाहिँ धेरै टाइम सेभ हुन्छ फार्मरहरूको लागि। अब बाहिरतिर हेर्नु पर्दाखेरि चाहिँ इन्डस्ट्रीहरूमा चाहिँ धेरै युज भएको हुन्छ यस्तो, लाइक भेजिटेबल्सहरू सर्ट गर्नको लागि कुहिएको नकुहिएको यस्तो कुन चाहिँ अब कलर अनुसारले पनि छुट्याउन धेरै अब युज भइरहेको छ। अब नेपालको केसमा भन्नुपर्दा चाहिँ त्यति साह्रो युज भएको छैन, लाइक मैले चाहिँ कुनै युज भएकै देखाएको छैन देख्न चाहिँ।